यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्कार। मेरो नाम विश्वा नन्द यादव, ठेगाना प्रतापपुर 3 सोमनी। म प्रतापपुर गाउँपालिका स्तरीय बाल सञ्जालको अध्यक्ष। आजको यस इन्द्रेणी सामाजिक विकास मञ्चले आयोजना गरेको परियोजनाको प्रारम्भिक बैठकमा आज हामी यहाँ उपस्थित भएर आज छलफल गऱ्यौँ कि यो वर्ष हाम्रो यो संस्थाले के के काम गर्यो बालबालिकाहरूको लागि र अब आउने जुन 2024 जुन आइसकेको छ, यो वर्ष हाम्रो यो संस्थाले के के काम गर्छ बालबालिकाहरूको लागि। जस्तै हामीहरूको यो संस्थाले, इन्द्रेणी सामाजिक विकास संस्थाले हामीहरूको प्रतापपुर गाउँपालिकामा रहेको 9वटै वडा छन्। 9वटा वडामा हरेक वडामा बाल क्लब गठन गरेको छ र बाल क्लब गठनको साथसाथै उहाँहरूलाई विभिन्न किसिमको तालिम पनि दिइराखेको छ। हाम्रो प्रतापपुर गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा पनि हरेक विद्यालयमा बाल क्लब गठन भएको छ। गठन भएकोले विद्यार्थीहरूलाई पनि यो बाल बालिकाको यो जुन अधिकार छ यो के हो त्यसको बारेमा पनि धेरै जानकारी मिलेको छ। यो जस्तै यो तालिमबाट हामीहरूलाई विभिन्न किसिमको प्रेरणा मिल्छ। जस्तै पहिला मै नै यो अगाडि आएर बोल्दा पनि एकदमै डर लाग्थ्यो, तर अहिलेको यो हामीहरूको तालिमले गर्दा आज हामी यहाँ आएर यतिजनाको अगाडि आएर उभिएर यहाँ बोल्न पाउँदा अत्यन्तै खुसी पनि भइरहेको छु र यति क्षमता पनि भइसकेको छ कि यहाँ आएर म यी बोल्न सक्छु। यो तालिमले गर्दा बालबालिकामा वृद्धि हुन्छ, उहाँहरूको विकास पनि हुन्छ र यो तालिमले उहाँहरू आफ्नो लक्ष्य निर्धारण पनि गर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो यो हिरो बुक ट्रेनिङ पनि भएको थियो, त्यसमा हामी बालबालिकाहरू त्यहाँ मिटिङमा गएर हामी आफ्नो लक्ष्य निर्धारण गर्ने पनि त्यो त्यहाँ कुरा गरेका थियौँ। त्यसमा हामीहरू आफ्नो लक्ष्य निर्धारण, जस्तै हामीहरू पढाइ गर्छौँ तर अब हामीहरूलाई भविष्यमा के गर्न छ त्यो हामीहरूलाई थाहा हुँदैन। अब त्यसको लागि हामीहरू त्यो हिरो बुक ट्रेनिङले गर्दा अब हामीहरू कसरी के गर्छौँ, कसरी हामी पढेर के कुन सब्जेक्ट लिएर पढ्छौँ कि हामी आफ्नो गोलसम्म पुग्न सक्छौँ, त्यसमा हामीहरू त्यो ठाउँमा पुगेर कसरी हामी कुन तरिकाले अध्ययन गर्छौँ कि त्यो ठाउँमा गएर हामी आफ्नो गोल प्राप्ति गर्न सकिन्छ। हामीहरूको जुन इच्छा हुन्छ, हाम्रो जुन गोल हुन्छ, त्यसको लागि हामीहरूको त्यो ट्रेनिङले गर्दा हामीहरू धेरै कुरा सिकेका थियौँ। त्यसको साथसाथै हामीहरूको जुन प्रतापपुर गाउँपालिका स्तरीय जुन यो बाल सञ्जाल जुन गठन भएको छ, यसबाट अब हामीहरूको प्रतापपुर गाउँपालिकामा बालबालिकाको अधिकारबारे सबै बालबालिकाहरूलाई ज्ञान भइसकेको छ। पहिला त यो केही पनि थाहा थिएन, तर अहिलेको समयमा हरेक घर घरमा गएर सोध्नुहुन्छ भने बालबालिकाहरूलाई यो बारे जानकारी छ। त्यसैले यो जुन विद्यालय, यो वडा अथवा यो जुन पालिकामा जुन यो बाल सञ्जाल गठन भएको छ, त्यसले गर्दा बालबालिकाहरूलाई आफ्नो भविष्य निर्धारण गर्न उहाँहरू एकदमै राम्रोसँग आफ्नो अध्ययन गरी आफ्नो जुन अधिकार छ त्यसलाई आफ्नो अधिकारलाई सबै सामु आफ्नो प्रकट गर्न सक्नुहुन्छ। बालबालिकाहरू पहिला आफैमा कुनै सोच हुन्थ्यो भने आफैमा लुकेर अब बस्नुहुन्थ्यो कि कसैसँग भन्छु भने मतलब मलाई बोल्नुहुन्छ। तर अहिलेको समयमा यो जुन तालिमले गर्दा बालबालिकाहरू आफूभित्र रहेका कुराहरू यदि त्यो कसैले उहाँलाई टर्चर गरिराख्नु भएको छ भने त्यो पहिलाको समयमा थियो कि उहाँहरू कसैसँग बताउन डराउनुहुन्थ्यो, तर अहिलेको समयमा यो तालिमले गर्दा उहाँहरू आफ्नो भित्र रहेका जुन पीडाहरू छन्, समस्याहरू छन्, त्यो आफ्नो अभिभावकसँग बताउन सक्नुहुन्छ। र यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्।